ठिक छ, मौसमले पनि अलिकति उयो गर्यो, ठिकै छ है। यस्तै उसैमा भए पनि इलामको विशेषता यही हो। र विशेष भनेको आज हामी किन भेला भएको छौँ
आज चाहिँ हामी फिकल फ्रोस्टी जाम भोल्युम 2 को लागि भेला भएको छौँ।
र यो के भन्छ अब यो मान्छेहरूलाई त प्रायः थाहा पनि छ फिकल फ्रोस्टी जाम के हो भनेर होइन। सिजन 1ले त्यतिकै हाइलाइट त गरिसकेको छ। यो इलाम जिल्लाको नै मलाई लाग्छ पहिलो यस्तो यो अन्डरग्राउन्ड ब्याटल चाहिँ होला सायद है।
सायद
ऊ पनि सायद भन्दा पनि हो।
पहिलो भन्दा पनि अस्तिको वर्ष नि हामीले गराएको थियौँ।
र त्यो चाहिँ र त फिकल फ्रोस्टी जाम छ र त फिकल फ्रोस्टी जाम चाहिँ त्यसले गर्दा प्रायः मान्छेहरूलाई थाहा पनि भइसकेको छ।
हजुर,
र यसपालि सिजन 2 भोल्युम 2 भनौँ न है हुँदैछ यो महिनाको 28 गते। अब थाहा नहुनेहरूलाई चाहिँ यसको बारेमा थोरै तिमीहरूले भनिदिँदा नि हुन्छ।
अहिले हाम्रो फिकल फ्रोस्टी जाम भनेको चाहिँ एउटा टाइटल हो, जहाँ चाहिँ हामी डान्स ब्याटलहरू गराउँछौँ। जुन डान्स ब्याटलहरू चाहिँ त्यसमा चाहिँ अब लाइक खुल्ला ओपनली आऊ तिमीहरू डान्स गर, फेसअप गर, जित, एउटा प्लेटफर्म भनौँ न यो चाहिँ डान्सरहरूको लागि।
जसले चाहिँ अब पुरा मिहिनेत गरिरहेको छ होइन पहिलादेखि, उनीहरूको लागि चाहिँ एउटा प्लेटफर्म हो।
र त
बुझ्ने ठाउँ पनि हो होइन आफूले आफूलाई।
लर्न गर्ने ठाउँ पनि हो होइन त। अनि त्यही भन्दा पनि अब मिटअप गर्ने पनि हो डान्सरहरू विभिन्न ठाउँकोहरू होइन, विभिन्न यो ठाउँहरूको। र विशेष भनेको चाहिँ यो चाहिँ रियालिटी सो डान्सहरू जस्तो चाहिँ हुँदैन लामो चाहिँ भनेर बुझाउनु पनि पर्छ हामीले।
त्यो त एकदम यो त्यस्तो हुँदैन, हाम्रो वान डेको हो।
वान डे हुन्छ
अनि यसमा अन the spot judgement पनि भइहाल्छ है। अनि अब तिमीले जति गर्न सक्छौ आफ्नो राउन्डमा गर्यो, जसको बेस्ट हो उसले जित्यो,
त्यो टाइममा गर्ने। पैसाले जित्ने चाहिँ होइन त्यो रियालिटीहरू सोहरूमा चाहिँ प्रायः पैसाको कन्ट्रोभर्सी आइरहेको हुन्छ नि त।
ट्यालेन्टले जित्यो।
पैसाले जसको भयो त्यसले जित्ने भन्ने कुरा प्रायः भइरहेको हुन्छ होइन, भोटको आधारमा हुन्छ नि त।
त्यसमा चाहिँ अब रियल ट्यालेन्टहरू लुकिरहेको जस्तो पनि फिल हुन्छ, किनभने अब जसको पैसा छ उसले 50% भोट लिइहाल्छ म होइन भोटबाट। अनि त्यसले गर्दा चाहिँ
र त यहाँ जजहरूले चाहिँ जजमेन्ट कसरी गर्छ भन्ने कुरा पनि पहिला अलिअलि प्रश्नहरू उठिरहेको थियो क्या। जस्तै कसैले चाहिँ अब त्यो हुन्छ नि अलिकति अब त्यो भाइरल स्टेपहरू गरेर अथवा के गरेर जित्ने हो कि त्यो भन्ने पनि बुझाउनुपर्छ क्या।
होइन, यो जजमेन्टमा चाहिँ
त्यो चाहिँ निकै बुझाउनुपर्छ यो चाहिँ फेरि।
अब म जजै परिनँ क्या एक्ज्याक्टली भन्नुपर्दाखेरि, सरी, अब म जज परिनँ होइन एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ अब जजहरूले पनि धेरै कुरा हेर्नुहुन्छ।
होइन यस्तो पनि छ नि त, तिमीहरूलाई पनि अब यत्रो ठुल्ठुलो अब ब्याटलतिर पनि गएको छौ होइन, अनि त्यसको आधारमा पनि तिमीहरूले पनि त भन्नु सक्छौ नि त, जजहरूसँग पनि तिमीहरूको राम्रो उयो छ होइन।
जजहरूले आफ्नो हेर्नुहुन्छ, कसैले टेक्निक हेर्नुहुन्छ होइन, कसैले अब
म्युजिक्यालिटी।
म्युजिक्यालिटी हेर्नुहुन्छ, कसैले त्यो अब लेभलहरू हेर्नुहुन्छ होइन, अब फाउन्डेसनहरू हेर्नुहुन्छ, कसैले त्यो आफआफ्नो हुन्छ, अब कसैले सबै हेर्नुहुन्छ।
फाउन्डेसन।
त्यो चाहिँ अब जज अनुसारै आफआफ्नो हुन्छ। कुनै राउन्डमा एउटाको एउटा पार्ट राम्रो हुन्छ भने अर्कोको अर्को पार्ट राम्रो हुन्छ, त्यो अनुसार।
र त अब यो चाहिँ कस्तो छ भने अब हाम्रो अब डान्सरहरूदेखि बाहेक कतिलाई चाहिँ अब त्यो थाहा छैन नि त होइन। अनि अहिले त यो विभिन्न कन्टेन्ट क्रिएसन भएपछि टिकटकहरूमा सर्ट कन्टेन्टहरू हेर्ने, रिल्सहरू हेर्ने यो भएको छ, बानी भएको छ।
रिल्स
अनि त्यो भाइरल स्टेपहरू गर्दा चाहिँ उनीहरूलाई खतरा लाग्ने होइन। अब जुन चाहिँ फाउन्डेसनहरू राम्रो भएको डान्सरहरूलाई चाहिँ उनीहरूले अब कम्ती उयोमा राख्ने भनौँ न होइन, त्यो चाहिँ थाहा नभएर पनि हो नि त। अब
त्यो चाहिँ I don't think के त्यो चाहिँ अब लाइक अब कोही भाइरल स्टेप गरेर या रिल्सहरू बनाएर आफूलाई खतरा ठानेर अब जो फाउन्डेसनबाट आएको छ उनीहरूलाई अलिक विक ठान्ने चाहिँ मैले चाहिँ अहिलेसम्म देख्नु चाहिँ देखेको छुइनँ, मैले फिल पनि गरेको छुइनँ। तर त्यो चाहिँ अलिक त्यस्तो चाहिँ हुँदैन,
होइन नै होइन यस्तो छ, त्यो चाहिँ बाहिरबाट हेर्ने मान्छेले डान्सरहरू भन्दा पनि जो जो बाहिरले हेर्छ नि उनीहरूले त जज गर्छ नि त, त्यही चाहिँ जज गर्ने हो।
त्यो चाहिँ अलिकति मलाई ए अडियन्सले
अब नन डान्सरहरूले त होइन उहाँहरूलाई अब सबै कुरा थाहा हुँदैन नि त।
नन डान्सरहरूलाई चाहिँ अलिकति नलेज पनि हुँदैन नि त।
त्यही क्वेसन पनि त्यही हो क्या। अब जस्तै यो बहिनीहरूले त अथवा यो डान्सरले चाहिँ यस्तो यस्तो स्टेप गरेको थियो त,
के गर्यो के गर्यो भने
के गरेको यो बहिनीको चाहिँ यस्तो हामीले देखिबसेको गरेको थियो, राम्रो गरेको थियो भन्ने टाइपको हुन्छ नि त। त्यो क्वेसन उठिरहेको थियो क्या, किनकि यो फर्स्ट टाइम पनि भयो यो ठाउँमा। अनि त्यो भएर अब हामीलाई त्यो क्लियरिफाई चाहिँ गर्नैपर्छ यो कुरामा चाहिँ, किनकि यत्रो अब कार्यक्रम सिजन भोल्युम 2 भइसक्यो यो त होइन, यो पनि गराउन सकेनौँ भने चाहिँ फेरि कार्यक्रम गरेको औचित्य पनि रहँदैन क्या। किनकि त हामीले विशेष त यो ठाउँको मान्छेहरूको लागि पनि गरेको नि त, आउँदै गरेको अपकमिङ जेनेरेसनको लागि पनि गरेको नि त। अनि त्यो त बुझाउनु पऱ्यो नि त होइन। अब एकछिनको लागि कुनै एउटा एबिसी डान्सरले भाइरल कन्टेन्ट बनाउँछ, उनीहरूको भ्युज माथि पुग्छ होइन। अब त्यो फाउन्डेसन राम्रो, बेसिक राम्रो भएकोहरूको चाहिँ भ्युज कम्ती पुगिरहेको हुन्छ नि त। अनि उनीहरूले चाहिँ अब नयाँ आउनेहरूले चाहिँ के सोच्छ, जसको भ्युज खतरा त्यो नै खतरा डान्सर हो भन्ने चाहिँ अब यो छ क्या।
त्यही खतरा।
अनि त्यही भएर उनीहरूलाई पनि बुझाउनु पर्छ यो कार्यक्रमको थ्रु नै।
भाइरल स्टेप हुन्छ नि, त्यो त जसले पनि बनाउन सक्छ नि। अब अहिले नै अब के अरे त्यत्तिकै त्यो क्रिएट गर्न सकिहाल्छ भाइरल स्टेप भनेको, जस अब जुन चाहिँ अब त्यो कपी गर्न सकिन्छ होइन।
कपी हो,
अनि तर अब जुन चाहिँ त्यो फाउन्डेसनहरू छ नि, त्यो चाहिँ अब त्यसलाई चाहिँ यस्तो मेहनत लाग्छ होइन। अब आफूले कति दुःख गरेर कसरी गर्नुपर्छ, अनि त्यो मात्रै, त्यो पनि बल्ल बल्ल बादमा मात्रै देखिन्छ के। अनि त्यसको अब रिजल्ट पनि अलिक टाइम लागेर आउँछ भनेको अब त्यो भाइरल स्टेप त एकैछिनमा बनिन्छ नि त, कपी पनि गर्न सकिन्छ।
हो त, होइन कपी हो त्यो अरूको, त्यो त भइहाल्छ होइन।
कपी हो, कपी भइहाल्छ।
र त अनि अब अर्को
यस्तो हो, यो जुन आयो नि अब रियल ट्यालेन्टदेखि आयो र अर्को भनेको भाइरल भन्ने जे कुरा पनि अहिले यो ठाउँमा मात्रै होइन क्या, मलाई लाग्छ पुरै नेपालभरि नै यो प्रब्लम चाहिँ छ। किनभने मान्छेहरू ट्रेन्ड अनुसार चल्छ अहिलेको जेनेरेसन होइन, जे देख्यो जे देख्यो त्यही बिक्छ।
जे देख्यो त्यही बिक्छ भने त त्यो बिक्छ भनेर
अनि उनीहरूले अब यो कम्युनिटी, यो अन्डरग्राउन्ड डान्सरहरूको कम्युनिटी एकदम नेपालमा अलिक बुझ्दैन, अडियन्सले बुझ्दै बुझ्दैन। त्यसकै लागि हामीले चाहिँ अब त्यसकै अब बुझोस्, चिनोस्, जानोस् भनेर हामी यो काममा अघि
र त त्यो
बट यो
बढिरहेको छौँ।
बुझाउनु पर्छ भने।
अन्डरग्राउन्ड भनेको चाहिँ त्यो रियल डान्सरहरू हुन्छ नि, यहाँ चाहिँ तपाईँहरूले चाहिँ रियल डान्सरहरू चाहिँ पाउनुहुन्छ कि,
र त मैले पनि त्यही भनेको क्या, अब कता बुझाउनै पर्छ
यस
रेस्पेक्ट लभ सब हुन्छ।
कार्यक्रम गरेर मात्रै होइन। अब कार्यक्रम सक्यो, विनर भयो, त्यति मात्रै हाम्रो यो प्रोग्रामको चाहिँ मोटिभ होइन कि, यो कार्यक्रमको चाहिँ मोटिभ होइन।
यस
आउँदै गरेको जेनेरेसनमा रियल डान्स चाहिँ के हो भनेर त्यो चाहिँ बुझाउनु सक्नु पऱ्यो क्या हामीले विशेष गरी चाहिँ। र अब पहिलाको भन्दा, यो पहिलाको सिजनभन्दा अपडेट हामी के के छ त्यो पनि बताइदिँदा हुन्छ।
यो चोटिको सिजनमा चाहिँ हामीले मेन फोकस भनेकै न्यू जेनेरेसनलाई भन्यौँ होइन। न्यू जेनेरेसन हो, अब आउने जेनेरेसन, हामीभन्दा पछि आउने जेनेरेसनले चाहिँ बुझोस् है, अलिकति नलेज चाहिँ लियोस् क्या, रियल चाहिँ के हो त, रियालिटी के हो होइन। अब त्यत्तिकै भाइरल स्टेप गर्ने हो कि भाइरल स्टेप गरेर डान्स गरेर रिल्स बनाएर अघि बढ्ने हो कि, त्यसरी पनि डान्स त राम्रै गरिहाल्छ। अनि मान्छेहरूले त भनिरहेको हुन्छ राम्रो गर्नु थाल्यो, राम्रो गर्छ, भ्युज पनि राम्रो आइहाल्छ।
गर्छ गर्छ, भ्युज पनि राम्रो आइरहेको हुन्छ।
त्यस्तै कुरा गर्ने हो भने त कोही त अब नसिके पनि ब्रोन त्यो हुन्छ नि, जन्मिन बोर्न डान्सरहरू हुन्छ क्या,
बोर्न डान्सरहरू हुन्छ।
भुइँ फुटुवा,
राम्रो नाचिदिन्छ क्या नसिके पनि।
भुइँ फुटुवा हो त नि, त्यसलाई भन्दा नि गुरु नभएकोलाई भुइँ फुटुवा भन्छ क्या।
यस। अनि अब कसैले अब त्यो के अरे नन डान्सरहरू पनि अब गर्दा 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 त्यही स्टेप कपी गर्दा गर्दा राम्रो डान्स गर्नु थाल्छ नि, त्यस्तै हो भने त लाइक कतिवटा इक्जाम्पलहरू पनि हुन्छ, कति देखि पनि राख्छौँ हामीले होइन।
अब त्यो पनि नराम्रो चाहिँ होइन होइन, त्यो पनि एउटा यस्तो हो, त्यो फाल्टै फाल्टै पार्ट हो है, यो रिल्सहरू कन्टेन्टहरू त्यसपछि लिएर यो त्यो पनि गर्नुपर्छ, त्यो पनि धेरै हामी पनि गर्छौँ है, त्यो नि गर्नुपर्छ।
भनेपछि यसपालि हाम्रो फोकस कार्यक्रम
तर यति चाहिँ नलेज होस् क्या उसलाई, एउटा उसले डान्स गर्दैछ भने डान्स के गरिरहेछ, डान्स के हो, कहाँबाट आएको, कहिले के कसरी भन्ने नलेज चाहिँ होस् एउटा डान्सरमा।
डान्स के भनेर त नलेज होस्।
रियल डान्सर के हो भन्ने चिन्नु पनि सक्नु पर्यो।
र त भनेपछि अब हाम्रो भनेको एउटा भनेको किड्सहरूको लागि फोकस भयो हुने भयो यसपालिको ब्याटल।
न्यू जेनेरेसन भइहाल्यो होइन, किड्स, जसमा किड्सहरू त अभियसली परिहाल्यो,
अनि एउटा भइगयो, अनि अर्को भनेको गर्ल्स होइन, गर्ल्स ब्याटल दुईजना।
गर्ल्स
अनि गर्ल्सको अपडेट त हाम्रो यसपालिको जज पनि
गर्ल्स चाहिँ आउनुहुँदैछ।
गर्ल्सै हुनुहुन्छ।
गर्ल्सै हुँदैछ, त्यो बेस्ट हो है। आमामा
त्यो चाहिँ हामीले जबरजस्ती गरेर भए पनि योचोटि चाहिँ गर्ल्स ब्याटलमा गर्ल्सै जज ल्याउने भनेर हामीले चाहिँ जोड गरेको हो है।
त्यो चाहिँ म त्यो पनि राम्रो पाटो हो यो एकदम।
अनि अब एज अ गर्ल्स हामी पनि हामीले अर्गनाइज गरिरहेको छौँ होइन, हामीले चलाइरहेको छौँ दुईजना होइन। अनि अलिक गर्ल्सहरू अलिक बढोस् होइन, मोर
हो त नि,
गर्ल पावर भनौँ न।
पावर टु गर्ल्स है, त्यही भएर हेरौँ न योचोटि।
चाहियो। यो अन्डरग्राउन्ड ब्याटलमा चाहिँ कस्तो छ रेसियो बोइज र गर्ल्सको चाहिँ, मतलब कसको सङ्ख्या ज्यादा छ? तिमीहरूले चिनेको
अभियसली बोइज,
बोइज
मात्रै उयोमा पनि अब पुरै त अब
अभियसली बोइज।
बोइज
हामी अब त्यस्तो धेरै ब्याटलमा त गएको छैन होइन, पश्चिम पश्चिमतिर अब काठमाडौँतिर, किनभने अब डिस्टेन्स धेरै छ अनि पूर्वमा खासै ब्याटलहरू पनि हुँदैन होइन। अब एउटा ब्याटल गर्नको लागि हामीलाई कति प्रेसर पर्छ अनि कस्तो गाह्रो पर्छ।
हो त,
अब त्यो अपर्च्युनिटी छैन डान्सरहरूलाई, अनि गएको छैन, तर हामीलाई अब थाहा हुन्छ, हेर्छौँ हामी होइन यता यता सोसियल मिडियातिर।
हो त,
अनि छ गर्ल्सहरू पनि ओभर दामी दामीहरू छ, खतरा खतराहरू छ,
बट अलिक कम छ उता चाहिँ।
कम चाहिँ है।
कम चाहिँ अलिक कम।
र त नेपालमा बोइजहरू नै भनेपछि अन्डरग्राउन्डमा पनि बोइजको सङ्ख्या ज्यादा छ।
तर अब यहाँ आइसकेपछि गर्ल्स बोइज त्यस्तो खाले उयो चाहिँ छैन, पार्सियालिटी हुँदैन,
ब्याटलमा पसिसकेपछि त, ब्याटल ग्राउन्डमा पसिसकेपछि त
छुट्टिँदैन,
सबै
सबै इक्वल।
ट्यालेन्ट म्याटर्स, त्यो अब जेन्डरभन्दा पनि ट्यालेन्ट म्याटर्स होइन त।
डान्सर हो। यस,
एकदम राम्रो हो त्यो त यो कुरा होइन। अनि अब अर्को त के छ हौ हाम्रो कुराहरू अरू?
त्यही हो। अब गरिरहेको छौँ भन्ने कुरा हुन्छ, हामीले म्यानेज कसरी गरिरहेको छौँ। योभन्दा अघिल्लोको साल एक साल हाम्रो छुट्यो छुट्यो नि त है।
एक साल त्यो पनि प्राविधिक गडबडीले होइन, त्यस्तो उयो पनि होइन, इन्टेन्सन चाहिँ गर्ने नै थियो, तर अब केही केही आइपर्छ। त्यही माथि अब पहाड हो यो, मौसमहरू हरेक हेर्नु पऱ्यो।
मौसमदेखि लिएर सबै च्यालेन्जिङ हुन्छ।
इलामलाई त योभन्दा अगाडि साल त निकै हो भने त, अनि आमामामा। त्यहाँदेखि गत वर्षदेखि त इलामलाई त निकै प्रब्लम छ।
त्यही त, त्यसले गर्दाखेरि पनि अब हामीले स्पोन्सर पाउनु पनि त गाह्रो भइरहेछ।
र त अब यसपालि हाम्रो टाइटल स्पोन्सर अब मतलब ओपनली हाम्रो भइसकेको छैन नि अहिलेसम्म।
छैन है, अहिलेसम्म भइसकेको।
प्रपोजलहरू चाहिँ बुझाइरहेको छौँ।
हामीले जति सक्दो कोसिस चाहिँ गरिरहेको छौँ, तर पनि हुनु चाहिँ भएको छैन।
र त अब यही भिडियोको थ्रु पनि अब है, अब कतिजनाले हेरिराख्नु भएको छ यो भिडियो, अब हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामीसँग सपोर्ट टिकट छ, सपोर्ट टिकट हजुरहरूले काट्न सक्नुहुन्छ। रु 500 र 1000को छ।
जति सक्दो।
हजुरहरूको स्वइच्छा अब जे गर्दा जति।
जति त्यहाँदेखि त्योभन्दा माथि गर्छु भन्दा पनि हुन्छ। र हजुरहरूले चिनेको कुनै पनि कम्पनी अथवा केहीहरू छ भने हजुरहरूले कुरा गरिदिन सक्नुहुन्छ, किनकि यो भनेको चाहिँ एउटा डान्सरको मात्रै कार्यक्रम होइन, यो सिङ्गो सूर्योदयको हो, होइन त?
सूर्योदयको। यसले यो ब्याटलमा त अब डल्लै नेपालभरिको डान्सर डान्सर पर्यटक हो।
डान्सरहरू आउँछ इन्डियाबाट।
इन्टरनेसनल।
त्यो पनि भयो। अनि प्लस यस्तो हो नि त, फेरि यो इलाम जिल्लामै नभएको कार्यक्रम हुँदैछ नि त ब्याटल। यो गत साल हाम्रो पहिलो इलाम जिल्लाको पहिलो भइगयो, अब त्यसकै जोस भोल्युम 2 त हो यो। भनेपछि यो इलामकै पहिलो डान्स ब्याटल भइरहेछ।
अनि त्यही
त्यो पनि सूर्योदयमा। अब हजुरहरू
अब इलाममा पनि धेरै डान्सरहरू छन्, धेरै डान्स क्लासहरू छ। अनि होप सबै डान्स क्लासको टिचर्सदेखि डान्सरहरूले हेल्प गर्नेछ, हामीलाई सपोर्ट गर्नेछ। योचोटि चाहिँ धेरै आश गरेको छौँ।
र त अब
पहिलाको साल पनि गरेको थियो है, धेरै गरेको थियो। अनि अब यो साल पनि अझै
अझै
अझै धेरै उनीहरूको नानीहरूलाई पनि यस्तो उस्तो होइन आइदिएर।
अझै हेल्प, सपोर्ट,
हाम्रो चाहिँ वर्कसप पनि छ अघिल्लो दिन, जसमा चाहिँ हाम्रो जजहरूले जज पपिङ र हिपहपको छ, जसमा चाहिँ हाम्रो एकजना जज बनिहाल्यो पनि लेडी उहाँले नै गराउनुहुन्छ।
दुईवटा क्याटेगोरीको होइन?
अनि हाम्रो उहाँहरूको सोकेस पनि छ योचोटि चाहिँ, हेर्नै पर्ने हुन्छ त्यो चाहिँ।
जजको नाम पनि रिभिल गर्नु मिल्थ्यो भने गरिदिँदा हुन्छ, किनकि अब कतिजनालाई अब प्रोफाइल चेक पनि गर्छ होला नि त होइन, कस्तो जज आउनु आँट्यो भनेर।
मिल्छ नै।
अब डान्सरले त गर्छै गर्छ, नन डान्सरहरूले पनि अब यसो हेरिदिउँ न भन्ने कुरा हुन्छ होला। अब मिल्छ भने गर्दा हुन्छ।
मिल्छ नि।
हजुर, तिनजनै जज होइन यसपालि पनि?
हजुर।
तिनजनै जजको नाम पालै पिलो भनिदिँदा हुन्छ।
एकजना चाहिँ हाम्रो वेबिन नवीन हुनुहुन्छ, उहाँ चाहिँ नेपाली फङ्कर्सलाई रिप्रेजेन्ट गर्नुहुन्छ है।
हामी पनि त्यसमा
हामी पनि त्यही छौँ। अनि उहाँ चाहिँ पपिङको जज हुनुहुन्छ।
पपिङपट्टिबाट होइन?
हजुर।
पपिङ क्याटेगोरी।
किड्सको पनि हो।
किड्सको पनि हो, दुईवटा क्याटेगोरीबाट उहाँ
किड्सको पनि। हजुर। अनि अर्को चाहिँ ग्रुबी हुनुहुन्छ।
ग्रुबी।
उहाँ चाहिँ इटहरीबाट है, उहाँ इटहरीबाट, इटहरी उर्लाबारी।
उर्लाबारी।
इस्ट साइडै हो है उहाँ पनि।
हजुर।
अनि अगाडिको जज पनि इस्ट साइडै हो?
उहाँ धरानबाट।
धरानबाट, इस्ट साइडै भनौँ न।
हजुर।
अनि अर्को जज?
अनि अर्को चाहिँ हाम्रो गुन्डी हुनुहुन्छ, प्रनिसा।
लेडी जज।
हजुर।
ल ठिक छ। उहाँ चाहिँ?
उहाँ चाहिँ girls.
All the way from KTM Kathmandu.
KTM, काठमाडौँबाट रिप्रेजेन्ट गर्नुहुन्छ, ठिक छ।
हजुर।
भनेपछि यसपालिको हाम्रो ब्याटल भनेको यो 28 गते, 27 गते हुने हो कि वर्कसप चाहिँ 28 गते हुने हो?
27 गते चाहिँ वर्कसप, 28 गते चाहिँ ब्याटल।
27 गते वर्कसप। र कतिजना तपाईँहरू डान्सरहरू हुनुहुन्छ? 27 गते वर्कसप हुँदैछ, त्योभन्दा अगाडि नै सम्पर्क गरेर नाम रेजिस्टर गराउनु होला। अब यो चाहिँ एकदम गोल्डन अपर्च्युनिटी हो है। फेरि अब काठमाडौँको जजहरू आएर चाहिँ तपाईँहरूलाई यहाँ अब वर्कसप गराउँदै हुनुहुन्छ भनेपछि अब सम्झिनु होला, that's use होइन, खतरै हो त्यो त।
वर्कसप दिँदै हुनुहुन्छ। एउटा ठुलो अब चान्स हो, अब केही कुरा सिक्नु छ भने होइन।
चान्स हो। जो पायो त्यसले पाउँदैन नि त यस्तो अपर्च्युनिटी।
फेरि यतातिर कमै हुन्छ नि त।
चान्स मिल्यो हो क्या, नत्र हामीले कति मिहिनेत गर्दा पनि उहाँलाई एज अ वर्कसपमा ल्याउन सक्थेनौँ होला क्या, के के प्रब्लमहरू भएछ। योचोटि चाहिँ लाइक चान्स पऱ्यो होइन, अपर्च्युनिटी।
अपर्च्युनिटी पनि यहाँको डान्सर, इलामकै डान्सरहरूलाई पनि राम्रो अपर्च्युनिटी हुने भयो है।
हुन त यतातिर अब कल्चरल वर्कसपहरू भइबस्छ, तर हिपहप पपिङहरू कमै हुन्छ नि त।
प्योर हिपहपपट्टि चाहिँ भएको छैन होला होइन? प्योर हिपहप चाहिँ अब कल्चर गराउनैलाई हिपहप पनि
अब खत्रै सिक्ने भन्ने हुन्छ नि त जसलाई पनि होइन, जसले पनि खतरा कोरियोग्राफी गर्ने खतरा, तर अब रियालिटीमा के कमी हुन्छ भने उनीहरूसँग नलेज कमी हुन्छ।
अब योचोटि चाहिँ नलेज।
नलेज गेन गर्दैछ डान्स।
अब हामीले नलेज भन्छौँ, डान्सरहरूलाई अलिक बुझ्दैन होला, किनभने हामी पनि उनीहरूकै थ्रुबाट आएको क्या, मतलब उनीहरू अहिले जस्तो अवस्थामा छ नि अहिलेको जेनेरेसनहरू, त्यही थ्रुबाट आएको क्या। अनि बादमा मात्रै हामीलाई पनि रियलाइज भयो, यस्तो रहेछ यस्तो।
कति वर्षपछि चाहिँ तिमीहरूलाई थाहा भयो क्या अब डान्स भनेको चाहिँ यो रहेछ है भन्ने कुरा चाहिँ?
डान्स भनेको चाहिँ यो रहेछ।
हामी डान्स गरेको त 10-12 वर्षभन्दा बेसी भइसक्यो।
15-16 वर्षै भइसक्यो नि।
है, अब पहिला पहिला त हामी पनि अब त्यसरी नै गइरहेको थियौँ।
त्यस्तै नाच्दै हिँडेको हो।
खतरा नाच्यो, स्पिड नाच्यो, पावरफुल नाच्यो।
त्यही खतरा हो जस्तो लाग्ने हामीलाई पनि है, त्यही राम्रो हो जस्तो पनि लाग्ने।
कति वर्ष भयो त तिमीहरूले अब यो प्योर अन्डरग्राउन्डपट्टिबाटै गएको, मतलब प्योर हिपहपपट्टि?
5-6 वर्ष भयो होला है, त्यो 5-6 वर्ष चाहिँ भयो।
सुनेको आज वर्ष।
त्योभन्दा अगाडि हामी चाहिँ त्यस्तै एउटै कोरियोग्राफी मात्रै उठाइराख्ने अनि गरेको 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 त्यो हुन्छ नि घोर्ले जस्तै।
यस्तो हुन्छ, अब कोरियोग्राफी भनेको एक दुईचोटिको लागि हुन्छ होइन, जुनै कोरियोग्राफी पनि एक दुईचोटि, धेरैमा एक वर्ष चलाउला तिमीले होइन, तर अब त्यसपछि त त्यो हुँदैन नि त पछिसम्म त। अब जति पनि नलेज मैले लिइरहेको छु डान्सको, म पछि गएर पनि मेरो मसँगै हुन्छ होइन।
पछि गएर अब
अब त्यो अहिले सिकेको डान्सको स्टेपहरू त पछि गएर म बिर्सिहाल्छु नि।
म भन्नु पनि त सक्छु नि अरूलाई। अब मैले अलिक के अरे एज भएपछि आफ्नो एज हुन्छ नि, त्यतिखेर पनि म त्यो डान्सलाई नै त्यो निरन्तरता दिन सक्छु नि त, मसँग नलेज छ भने त।
यस्तो यस्तो
र त मैले पनि बुझेको अब त्यो जस फाउन्डेसन त एउटै भइबस्छ नि त, त्यो एउटा क्याटेगोरीको त होइन, भविष्यसम्म एउटै हो नि त जस्तै होइन।
धेरै अब भेरिएसनहरू आए पनि होइन।
भेरिएसन आयो भने त्यो उयो हो, तर फाउन्डेसन त एउटै हो नि त होइन त। जस्तै हामीले क ख लेख्ने त एउटै हो नि त, तर पछि वर्डहरू पछि पछि
यस,
त्यही भएर क्रिएट गर्ने हो।
त्यो थपेला होइन, नयाँ वर्डहरू आउला होइन, त्यो फाल्टो कुरा हो। तर मुनिको जुन बेसिक फाउन्डेसन भनेको त जहिले एउटै रहन्छ
फाउन्डेसन दह्रो भयो भने त अनि माथि नै सबै होइन दह्रो रहन्छ।
हो त नि। त्यही भएर अब यसपालि तपाईँहरूको पनि इलामको जतिजनाको डान्सरहरूको पनि राम्रो अपर्च्युनिटी छ। तपाईँहरू अब 27 गते वर्कसप हुँदैछ, अगाडि नै रेजिस्ट्रेसन गर्नु होइन, रेजिस्ट्रेसन गर्नु पऱ्यो अगाडि नै।
हाम्रो झापाहरूबाट त आउँदै हुनुहुन्छ।
त्यो पनि लिमिटेड कोटा हुन्छ कि, लिमिटेड कोटा हल सानो छ, त्यही भएर
लिमिटेड नै हुन्छ, किनभने हाम्रो हल सानै छ।
त्यही भएर अलिक छिटो छिटो
भर्सक छिटो गर्नुपर्ने बेला हो। र त अब यस्तो यो हाम्रो फिकल फोसिजम भोल्युम 2 भनेको लोकेसन त कान्दुक फुटसल नै हो, किनकि बाहिर गर्नु पाए चाहिँ धेरै राम्रो हुन्थ्यो
धेरै राम्रो हुन्थ्यो अझ चोकमै गर्न
यहाँको
चोक
पाए त होइन।
वेदर हेरेर चाहिँ।
गर्नु, तर वेदरले चाहिँ हामीलाई अब यस्तो गर्छ, घरि हुस्सु आउँदैछ। अब यो भिडियोमा देख्न सक्नुहुन्छ होइन, एकैछिनमा हुस्से, एकैछिनमा खोलिन्छ, एकैछिनमा खोलिन्छ।
दामी छ है वेदर चाहिँ।
त्यही भएर बाहिर गर्नु अलिक पोसिबल नै छैन यो बर्खाको सिजनमा चाहिँ, कि त अलिकति अब हिउँदोमा जाडो महिनामा पनि गर्नु सकिन्छ, तर बाहिर त्यतिमा त
त्यस्तै हुन्छ, तर एभ्री इयर अब त्यस्तै हुन्छ, म्यानेज गर्दा गर्दा गर्ने अनि प्लानिङ गर्दा गर्दा यही टाइम भइहाल्छ।
म्यानेज गर्दा गाह्रो। र त अनि सुरुमा तिमीहरू यो डान्सपट्टि चाहिँ कसरी लाग्यो दुवैजनाको, छोटो छोटोमा राखिदिँदा भन्दा पनि हुन्छ।
मलाई त सुरुमा त मम्मीले नै हालिदिनु भएको, तर पनि म डान्समा चाहिँ इन्ट्रेस्टेड थिएँ। तर सुरुमा चाहिँ भनेको चाहिँ पुरा साई पर्सन हो कि, त्यो बाहिर आफूलाई त्यो प्रेजेन्टै गर्नु नसक्ने, देखाउनै नसक्ने होइन। बादमा गएर लाइक फर्स्टमा चाहिँ मेरो वेटले नै गर्दा हालिदिनु भएको थियो मम्मीले।
अहिले त बहिनी पुरा घट्यो त है, पहिला त कस्तो छ बहिनी, आम्मा। र पनि डान्स चाहिँ खतरै हो, जत्रै उयो भए पनि।
लाइक आफूमा चाहिँ एउटा के हुनुपर्छ, आफूमा एउटा त्यो क्रेज चाहिँ हुनुपर्दो रहेछ कि म डान्स गर्छु भनेर मात्रै पनि हुँदैन,
गर्छु।
जिद्दीपन पनि हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, डिसिप्लिन पनि हुनु पऱ्यो होइन त।
जिद्दीपन पनि हुनु पर्यो, एउटा जुनुन पनि हुनु पर्यो, डिसिप्लिन हुनु पर्यो।
बहिनी मम्मीले गर्दा हाम्रो एल्सा
म चाहिँ बच्चैदेखि डान्स गर्थेँ, अनि मैले बच्चामा डान्स क्लास पनि गएको क्या। म 8 इयर्सको हुँदाखेरि म डान्स क्लास पनि गएको।
ए
अनि म चाहिँ अनि एभ्री
कहाँ गाउँमै हो त? गाउँमा पनि डान्स क्लास पाएछौ क्या तिमीले, कसरी चाहिँ पायो क्या?
अनि सिकाउनुहुन्थ्यो नि उहाँ टिचर, लाइक थाहा छैन क्या मलाई, तर उहाँ टिचरको नाम पनि थाहा छैन होइन, नाम पनि थाहा छैन अहिले, अनि फेस पनि थाहा छैन क्या।
म छक्कै पर्छु को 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 भनेर। ए त्यो नक्सा थाहा छ? ए निकै जान्न।
अनि मलाई कस्तो धेरै भेट्न मन लाग्छ क्या उहाँलाई होइन। अब म है त्यो चाहिँ म हो, मलाई सिकाउनु भएको भनेर एकचोटि त्यो हुन्छ नि। तर अब म झापाको हुनुहुन्थ्यो सायद, श्रेष्ठ भन्ने चाहिँ थाहा छ, त्यति मात्रै थाहा छ।
अब कहाँ जानुभयो जानु भने।
अनि मम्मीले डान्स क्लास लगाइदिनु भएको हो, म नाचिबस्थेँ अरे, अनि डान्स क्लास लगाइदिएको। अनि म एभ्री इयर डान्स जहाँ पनि डान्स गर्थेँ, जहाँ पनि डान्स गर्थेँ। अनि त्यसपछि खालि फर्स्ट भइरहन्थेँ क्या कलेजदेखि कलेजसम्म म डान्स गरिरहेको हो। त्यसपछि अब त्यस्तो त्यस्तो भयो। अनि बादमा चाहिँ अब प्रोफेसनल्ली र अब मजाले बुझेर डान्स गरेको चाहिँ भर्खर भर्खर नै हो, भर्खरभन्दा पनि धेरै भइसक्यो।
ए धेरै भइसक्यो। र त त्यो गाउँमा त्यो टाइममा त्यो गाउँमा त्यो पाउनु भनेको त्यो एउटा के डट फिल हुँदै हो क्या, त्यो डान्सरै हुनुको लागि भन्ने त्यो डटहरू त्यो फिल भएको नि हो भन्नुहोस् न।
त्यही त, त्यो त बिच बिचमा लाइक
म त के भन्छु म
डट डट कनेक्ट भएको भनौँ न।
त्यो धेरै च्यालेन्जहरू आयो नि त होइन। अब त्यो त्यस्तै हुनुभयो त बिचमा कतिले गिभ अप छोडिदिइसक्थ्यो होला, तर अब रियल मतलब त्यो एक प्रकारको माया छ क्या, लभ छ क्या डान्ससँग, अनि त्यो लाइक लाइफभरि हुन्छ क्या।
अब म चाहिँ लगभग बोर्डरकै छेउमा उयो भए पनि होइन, घर भए पनि त्यो डान्स यस्तो भएको मैले चाहिँ कस्तो भएको भने नि, मलाई डान्स
तिमी पनि डान्स गर्थ्यौ त?
त है।
भनेपछि अति मनपर्ने होइन, डान्स भनेपछि अति मनपर्ने।
अँ, रोबोटिक यस्तो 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 गर्दै।
त्यो टाइममा लगभग
हामीभन्दा फर्स्ट।
अँ, त्यतिखेर म पपिङै गर्थिनँ, उसले पपिङ गर्थ्यो।
हामी पपिङ एनिमेसन, पपिङ एनिमेसन त्यति बेला अब त्यो भित्रैदेखि अब युट्युब सिट्युब पनि त्यस्तो धेरै थिएन नि त, साथीहरूकोमा त्यो कोही कोही बेला जानु पनि। अनि त्यो फर्म अफ डान्स चाहिँ मलाई एकदम छुयो क्या।
अब यस्तो भयो नि त, अब एज अ हिपहप lover भएपछि डान्स त।
त्यहाँदेखि त्यो टाइममा अब हाम्रो चाहिँ कस्तो भने त्यो नेपालमा हाम्रो अब रबार्स होइन, अब याम बुद्धले सुरु गरेको रबार्स भनौँ न, अब एउटा टिमले सुरु गरेको भनौँ, रबार्सदेखि अब हिपहपपट्टि छिर्यो होइन, छिर्यो। अनि त्यति बेला फेरि अमेरिकातिर चाहिँ यो चल्दै थियो, यो के पऱ्यो वान डिरेक्सन होइन, त्यो टाइम थाहा छ नि तिमीहरूलाई।
ए अँ।
अनि यतापट्टि रबार्स, अब मलाई इङ्ग्लिस गीत फेरि त्यो मनै नपर्ने क्या पहिल्यैदेखि, अब जस्तै राम्रो होस् न गीत चाहिँ मलाई मन नपर्ने।
मलाई चाहिँ वान डिरेक्सन मन पर्थ्यो पुरा।
अनि यताको नेपालकै आर्टलाई चाहिँ राम्रो लाग्ने। अनि त्यो गर्दै गर्दै तर मलाई डान्स फर्म चाहिँ फेरि अब यो नेपालको होइन नि त, यो जति पनि हिपहपहरू त होइन, डान्स चाहिँ फेरि मलाई पपिङ त्यो एनिमेसन मन पऱ्यो क्या। तर त्यो मैले चाहिँ भनेको त्यो उयो चाहिँ नपाएको भनौँ न, त्यो डान्स सिक्ने ठाउँ नै, तर प्लेटफर्म भनौँ न, त्यो ठाउँ नपाएको भनौँ न, डान्स स्टुडियोहरू नपाएको।
एउटा अब त्यो प्लेटफर्म
इफ त्यतिखेर अब होइन यतिको सिकाउने स्टुडियो या कोही यस्तो वर्कसप दिने
अनि डान्स स्टुडियो भए चाहिँ सिकिन्थ्यो डान्सपट्टि। मैले सोधेँ पनि त्यति बेला ग्लोबल के भन्ने थियो क्या,
ग्लोबल डान्स academy हामीले पनि त्यही
ग्लोबल डान्स academy.
अनि मैले सोधेँ डान्स कति राम्रो छ भने, अनि कसैले अब त्यो को हो एनीबडी होइन, तर यस्तो यस्तो छ भन्यो।
सिकेको।
अनि म त्यसपछि चाहिँ म कराटेमा गएको क्या।
ओ
कराटे नि पहिला दुइटा अप्सन थियो क्या मसँग, डान्स सिक्छस् कि कराटे सिक्छस् भनेर।
तपाईँ डान्सर।
ओ
अनि डान्स क्लास कस्तो छ भनेपछि यस्तो यस्तो भनेपछि XYZ भनिसकेपछि म चाहिँ कराटे सिक्नु गएँ। अनि त्यसपछि अब स्पोर्ट पर्सन भइयो क्या त्यहाँदेखि चाहिँ फेरि पछि। अब डान्सलाई चाहिँ आज पनि जसले डान्स गर्छ म एकदम रेस्पेक्ट गर्छु क्या, त्यही भएर डान्सलाईदेखि यो आर्टलाई चाहिँ, सिङ्गो आर्टलाई भनौँ न, रेस्पेक्ट गर्नु म गर्छु पनि। तर त्यो टाइममा मैले त्यो एउटा केही सिक्ने थलो अथवा उयो इन्स्टिट्युटहरू पाएको भए, स्टुडियोहरू पाएको भए लगभग डान्स नै हुन्थेँ।
अहिले हामी सब डान्सर हुन्थ्यौँ।
तर त्यही भएर त म भन्छु म अहिलेको प्यारेन्ट्सहरूलाई यो एकदम राम्रो राम्रो अपर्च्युनिटीहरू छ होइन, अब छोराछोरीको रहर हुन्छ होला होइन, त्यसमा
सँगसँगै।
तर कस्तो अब अहिलेको टाइममा के छ भने नि मान्छेहरूलाई त्यो रियल मतलब हुन्छ नि,
चाहिँ उ गरिदिनु।
रियल चाहिँ त्यो
जति रियल अनि त्यो लभ जति हामी आफ्नो प्यासनलाई गर्छौँ त्यो छैन क्या।
कसैमा छैन। हामीले जति नै
आजभोलिको जेनेरेसनमा अब हामी हेर्छौँ है, कति कम देख्छौँ भनेको। हामी पहिला कस्तो थियौँ, घरबाट डान्स गर्न जालास् भन्दाखेरि भागेर हुन्छ कि कुटाइ खाएर हुन्छ कि रोएर हुन्छ होइन, एक रुपियाँ पैसा बिना पनि ट्राभल गरेको छ हामीले।
भागेर रुर हुन्छ कि हामी इन्डियासम्म गएको छ है पैसाहरू।
यस्तो ल मलाई कस्तो लाग्छ नि, त्यो तिमीहरूकोमा त्यो जुनुन थियो क्या, अहिले पनि होला एक दुईजना जुनुन भएको, अब त्यो अब खुलेर आएको पनि छैन, अथवा के मैले यस्तो अब प्लेटफर्म नपाएको पनि हुन्छ, थाहा नभएको पनि हुनसक्छ होइन।
अँ हो, खै अब त्यस्तो हो, अब जति हामी चाहिँ जतिलाई पुस गर्छौँ नि यसो यसो गर भने उनीहरूमा चाहिँ त्यस्तो देख्दैनौँ क्या।
अब सबैलाई चाहिँ भन्दिनँ, तर अब हाम्रो जुन चाहिँ यहाँ हाम्रो जग्गामा चाहिँ भनौँ न यतातिर चाहिँ
हामीले चिनेको चाहिँ भनौँ,
त्यस ठाउँ चिनेको तिमीहरूको उयोमा
हामीले चिनेको चाहिँ
अरू अरू पनि होला तर हामीले नभेट्या होला।
अरू त हुनुहुन्छ
छ होला हौ। र त अनि त्यस्तै हो, म र त एकदम राम्रो अपर्च्युनिटीमा छ नि त, चान्स छ नि त होइन। यसमा चाहिँ अब प्यारेन्ट्सहरूलाई पनि होइन, बाहिरतिर अब अरू अरू कुरामा त्यो नानीहरू त्यो फोनतिर झुन्डिनुहरू भन्दा यो कुरा चाहिँ बुझ्यो भने राम्रो हुन्छ क्या।
प्यारेन्ट्सहरूले पनि अलिकति त बुझ्नु भएको छैन।
अनि ग्रो भएको छ कि यो ठाउँमा पनि, पहिला थिएन नि त, टाइम लाग्छ आउँछ, यो चाहिँ ढुक्कै भएर बस्नुपर्छ,
हो।
त्यो दिन चाहिँ म नि धेरै खुसी हुनेछु।
त्यो आउँछ नआउने होइन। र त अब जस्तै
बुझ्दैन मान्छेहरूले अहिले अहिले, तर बिस्तारै यो पनि आओस् भन्छु क्या।
अब यसरी कार्यक्रमहरू, यो त ठुलो कार्यक्रम गर्दा अब लगभग होइन, अब फाइनेन्सियली धेरै चुनौतीहरू पनि छ, अब लसमै जाने पनि अवस्था पनि मैले चाहिँ देखिरहेको छु, मैले पनि त्यही देखिरहेको छु क्या।
फाइनेन्सियली त धेरै नै चुनौतीहरू छ।
र पनि त्यति हुँदा हुँदा पनि अब कार्यक्रम चाहिँ गर्नु
हामी ट्राई गरिरहेको छौँ, गर्छौँ पनि, गर्छौँ।
र ट्राई गर्ने नै हो अब नि, अब त कस्तो ट्राई गर्ने, अब त फिक्सै भइसक्यो गर्ने, अब घाटा नै हो पनि। र त अनि तिमीहरूलाई के लाग्छ, what is money? अन्तिम अन्तिम अब यो क्वेसनहरू नै,
What is money?
What is money for you?
पैसा चाहिँ के हो जस्तो लाग्छ? जस्तै अब तिमीहरूलाई घाटा भयो भए पनि अब गरिरहेको छौ क्या, त्यो आफ्नो प्यासन भनौँ, आफ्नो उयोको लागि क्या।
Money is everything for, but Not everything
तर होइन, त्यो पैसा भनेको के होइन, आफ्नो उद्देश्यको अगाडि, आफ्नो जितको अगाडि चाहिँ केही होइन रहेछ। मैले चाहिँ त्यो बुझेँ अहिले चाहिँ।
तर पैसा पनि हो।
हुनु चाहिँ हो, बट जितको अगाडि चाहिँ लाइक के होइन रहेछ, लाइक हामीले आँट्यौँ भने गर्नु सक्छौँ।
थोरै बहिनीकोमा म पनि उयो गर्छु कि जस्तै विदाउट मनी पनि अब जस्तै तिमीले आँटिसक्दा यताउता गरेर कार्यक्रम चाहिँ हुन्छ क्या, तर त्यसमा पनि चाहिन्छ कुनै कुनै थ्रु त पैसै आउने हो नि त, पैसै आउने हो क्या फेरि।
हुन्छ, तर त्यो यताउता पनि त पैसै हो।
पैसा चाहिन्छ, बट अब आर्टिस्ट सुरुमै हुनुपर्छ भन्ने चाहिँ छैन।
हामीसँग हुनुपर्छ भन्ने चाहिँ होइन, त्यो चाहिँ होइन हो त।
त्यो त हो, तर सुरुमै हुनुपर्छ अनि पैसा भएपछि गर्छु भन्ने कुरा चाहिँ होइन होइन, अब म्यानेज गर्ने हो।
अब फेरि यस्तो पनि अब पैसा हुनेहरू कति कतिले गरेको छैन नि त कार्यक्रम, त्यस्तो के गरेको छैन नि त
गरेको छैन।
त्यो पनि हो।
होइन, उनीहरू सेफ साइड खेलिरहेछ भनेपछि चाहिँ अब पहिला चाहिँ आफ्नो उयो नै हुनुपर्छ जस्तो लाग्छ।
अहिले त हामी त जिरोबाट स्टार्ट गरिरहेको छौँ नि त, लाइक हामीसँग छैन कि अहिले, बट हामीले त्यत्रो इभेन्ट जुन चाहिँले चाहिँ के अरे 3 लाख 5 लाखको इस्टिमेट गरेको छौँ होइन हामीले टोटल। अब त्यति चाहिँ हामीसँग चाहिँ जिरो
टोटल।
जिरोदेखि सुरु जिरोदेखि सुरु भएर
जिरो छ क्या, जिरो।
तर हामीले पोहोर पनि जिरोबाट स्टार्ट गरेको, तर पोहोर पनि हेल्प हामीले एकदम धेरै धेरै हेल्प पाएको हो क्या।
पोहोर चाहिँ अलिकति उयो थियो, हेल्पको त्यो पोसिबिलिटिजहरू पनि थियो, योपालि चाहिँ अलिक कम छ नि त।
हेर्नुहोस्,
होइन, मलाई त योचोटि पनि आश चाहिँ छ धेरै, किनभने पोहोरको साल पनि त्यत्रो धेरै त्यत्रो सपोर्ट नगर्नु भएको हो होइन, हामीलाई धेरै सपोर्ट गर्नुभयो, हामीलाई लजिङमा कति गरिदिनु भयो होइन,
साउट टु हाम्रो पर्पल मेच होटललाई, इशान दाईलाई
गरिदिनु भयो।
पर्पल मेज होटेलले कति गरिदिनु भयो।
धेरैभन्दा धेरै धन्यवाद।
हाम्रै मुस्कान होटल, न्यू मुस्कान होटलले पनि गरिदिनु भएको छ।
लगभग भएको जति सबै डान्सरहरूलाई त्यहीँ हामीले राखेको थियौँ, पर्पल मेच होटल पाल्टाङ्गे,
त्यसपछि मुस्कान होटलमा हामीले
मुस्कान होटल,
मुस्कान होटल पनि त्यहाँ पनि फ्रीमै हो, फ्री मुस्कान होटललाई पनि,
जजहरू सबैलाई दिइराखेको थियौँ खानु बस्नुको फ्रीमा। मुस्कान होटलको अङ्कल त जहिले गरिदिनुहुन्छ।
मुस्कान होटल
प्रेम दाईलाई पनि धन्यवाद। अनि अरू थुप्रै हामी जतिजनाले हामीलाई फाइनेन्सियल रूपमा पनि सपोर्ट गर्नुभएको थियो, उहाँहरू सबैलाई विशेष
धेरैजनालाई थियो। हाम्रो फुटसल, कुन्दु
हामीलाई अब
धन्यवाद।
फुटसलले पनि।
सुरुदेखि स्टार्टिङदेखि हामीले अलिकति अब के गरौँ कसो गरौँ कहाँ गरौँ के गरौँ भनेर सोध्ने, अब सजेस्ट लिने भनेको चाहिँ हामी भाइचुङ दाईमा हो जहिले है, भाइचुङ दाई जहिले।
भाइचुङ
अनि हामीलाई योचोटि पनि उहाँ हुनुहुन्छ युवाहरूको भोइस।
भाइचुङ दाई हाम्रो वार्ड नम्बर 10, सूर्योदयको वार्ड नम्बर 10। भाइचुङ दाईलाई पनि विशेष धन्यवादै दिनुपर्छ, किनकि उहाँ दाईले नै धेरै आँटहरू पनि दिनुहुन्छ अनि गर्ने तरिकाहरू पनि
भाइचुङ दाइ। कसरी गर्ने भनेर तरिकाहरू।
त्यसपछि एभ्री फिकलको भाइ बहिनीहरूले पनि हेल्प गरेको, अनि त्यसपछि दाईहरू जो ठुल्ठुलो हुनुहुन्छ होइन, अग्रज हुनुहुन्छ, उहाँहरूले पनि राम्रो रेस्पोन्स गरिदिनु भयो होइन।
देखाइदिनुहुन्छ।
अब त्यही भएर त योचोटि हामीलाई गरौँ जस्तो लागेको न त, त्यतिखेर हामीलाई एकदम ब्याड भएको भए त अब योचोटि हामी आँटै गर्थेन होला होइन। प्लस डान्सरहरूले पनि यस्तो धेरै एप्रिसिएट गरिदियो है, अनि धेरै मजा लागेर योचोटि पनि होप
त्यो चाहिँ हो।
अनि भन्दै थियो त डान्सरहरूको चाहिँ म छक्कै परेको छु त्यो के अब हुन्छ नि, अब उनीहरूले प्राइज जित्नुसँग मतलबै थिएन क्या त्यति बेला।
एक्सपेक्टेसन चाहिँ हाई छ योचोटि।
त्यही त भनेको त रियल।
यहाँको कल्चर जुन चाहिँ सत्कार गऱ्यौँ नि हामीले, उनीहरू त्यसमै हो है मलाई जित्नु छैन नै भनेको थियो क्या।
त्यही हाम्रो विशेषता भनेकै त्यही हो।
अब ए हामीलाई यति गर्नु, यो चाहिँ ठुल्ठुलो ठाउँले चाहिँ यस्तो कुरा चाहिँ सिक्नुपर्छ है भन्दै जाँदै हुनुहुन्थ्यो क्या।
हामीलाई कति त्यो प्राइस मनीमा पनि बुझिदिनु भयो।
अब जति पनि कलाकारहरू थियो नि,
होप योचोटि चाहिँ अब त्यो इमेज चाहिँ डाउन नहोस्
डाउन गर्नु पनि हुँदैन होइन। र त अब अन्तिममा चाहिने भनेको चाहिँ पैसा नै हो। अब जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ फेरि पनि हामी अपिल गर्छौँ होइन, अपिल गर्छौँ।
लास्टमा त्यसमै आयौँ हामी है, पैसामै आयौँ।
र त अब यति भन्दै अब सबैले बुझ्नु पनि भयो होला यो कार्यक्रम कहाँ हुँदैछ, कसरी हुँदैछ भनेर। अब तपाईँको छोराछोरीहरू पनि यदि केही बन्छु अथवा डान्सरै बन्छु मात्रै नभएर अरू केही बन्छु भन्दै छ भने उहाँहरूको त्यो इच्छालाई नमारिदिनु होला। हाम्रो अन्तिममा सन्देश पनि यही हो होइन। अब यो ठाउँलाई हाम्रो यो टिमले पनि चिनाउनु कोसिस गर्दैछौँ एउटा डान्सको
हजुर,
थ्रुबाट
थ्रुबाट। र अब कति योभन्दा पहिलाको सिजन एकदम राम्रो भएको थियो र यसपालि पनि यो सेकेन्ड भोल्युम पनि राम्रो बनाउनुको लागि चाहिँ हजुरहरूको साथ सहयोग चाहिन्छ।
सहयोग गरिदिनु होला।
फाइनेन्सियली मात्र नभएर हजुरहरू ब्याटलको दिन हाम्रो कान्दुक फुटसलमै नै इभेन्टमा नै प्रेजेन्ट भएर हजुरहरूले हेर्नु सक्नुहुन्छ यो ब्याटल कस्तो रहेछ भनेर नि त जान्नु पाउनुहुन्छ नि त होइन, कसरी हुँदैछ भनेर।
प्रेजेन्ट भइदिनु। हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो, सबैजना आएर हेरिदिनु भयो भने चाहिँ।
यसो हामीलाई फाइनेन्सियली नभए पनि त्यसरी सपोर्ट गरिदिनु भने हामीलाई अलिक होइन धेरै ठुलो कुरा हो
त्यसरी गर्दा नि धेरै ठुलो कुरा हो नि होइन।
अस्तिको पालि पनि आउनु चाहिँ भएको थियो, बट त्यस्तो धेर देखिएन, एक्सपेक्टेसन भन्दा चाहिँ त्यस्तो धेर आउनु भएको थिएन।
एक्सपेक्टेसन भन्दा।
सो यो पालि चाहिँ
तर धेरै चाहिँ धेरै हो कि के पनि भयो भने नि त्यति बेला चाहिँ थुप्रै अरू कृष्ण अष्टमी के के पनि परेको क्या, समथिङ के के जन्माष्टमी
यो पालि पनि तिज छ है फेरि।
योचोटि पनि तिज छ अनि
तिज छ है,
तिजको होइन, त्यो दिन
चिल्ड्रेन्स डे पनि छ।
चिल्ड्रेन्स डे पनि छ त,
चाहिँ तिज थियो।
त्यो दिन तिज थियो।
तिज थियो, अनि मैले उताबाट जज लगाइरहेको तिज थियो क्या त्यतिखेर, अनि त्यसको भोलिपल्ट सेम टाइम हो क्या यो।
खै के के थियो होइन, त्यही भएर पनि होला अलिकति यो भएको। तर त्यो कान्दुक फुटसल ठुलो पनि छ क्या, 1000जना मान्छे कति त हुँदैन त्यहाँ, त्यही भएर पनि अलिक उयो देखेको होला हामीले पर्सनली रूपमा होइन।
त्यो
होइन भनेको जुन चाहिँ अब हामीलाई त्यो फेसेसहरू थाहा छ नि त यहाँको को को हुनुहुन्छ भनेर, उहाँहरू चाहिँ हजुर आउनु त भएको थियो।
होइन धेरै त धेरै आउनु भएको थियो, धेरै त धेरै आउनु भएको थियो।
लाइक हामीले टिनेजहरू बेसी देख्यौँ, अझै ठुलो ठुलो मान्छेहरू हुन्छ नि उहाँहरू पनि होइन, उहाँहरूले पनि तर बुझ्नु जरुरी छ मलाई चाहिँ
तर अब टिनेजलाई नै हो नि त अलिक, तर है
होइन, म चाहिँ भन्छु यस्तो कुराहरू चाहिँ प्यारेन्ट्सले पनि उत्तिकै बुझ्नु जरुरी छ क्या होइन।
लाग्छ। त्यही भन्नु खोजेको कि।
प्यारेन्ट्सले बुझ्यो भने त छोरा छोरीहरूलाई पठाउने हो नि त, सबैले बुझ्नु जरुरी छ।
जरुरत छ, मेरै प्यारेन्ट्सलाई जरुरत छ।
र तपाईँहरू सबैजना आइदिनु होला होइन, कार्यक्रम राम्रो बनाऊ। तपाईँ हाम्रो कार्यक्रम हो, यो हाम्रो मात्रै होइन, तपाईँ हाम्रो कार्यक्रम हो। र अब यति भन्दै
यतिन्जेल बसिन्जेलसम्म यहाँ सबै यिनीहरूले चुटाइसक्यो।
हाम्रो डान्स
र यो ठाउँ चाहिँ हामी अहिले यो सूर्योदय नगरपालिका 10 नै पर्छ, यो
फिक्कलै हो होइन।
फिकल।
सिमपानीको यो डाँडामा बसेर यसरी गरिरहेको छौँ।
यहाँ तपाईँहरू घुम्नु पनि आउनु सक्नुहुन्छ, वेदर पनि एकदम राम्रो छ।
यति भन्दै हाम्रो अब यो गफलाई पनि के भन्नु छ?
लास्टमा चाहिँ म चाहिँ एभ्री आर्टिस्टहरूलाई चाहिँ रेस्पेक्ट गरिदिनु होला होइन।
यस,
इफ तपाईँहरूले रेस्पेक्ट गर्नु सक्नुहुन्न भने पनि अब त्यो हुन्छ नि अलिक हेट जसरी चाहिँ नगरिदिनु होला, किनभने आर्टिस्ट भनेको आर्टिस्ट हो है।
आर्टिस्ट भनेको लाइक आफ्नै सम्झेर रेस्पेक्ट, लभ
आर्टिस्टहरूलाई
आर्टिस्टले रेस्पेक्ट धेरै डिजर्भ गर्छ क्या,
पाइस् के।
रेस्पेक्ट र माया हो आर्टिस्टलाई, पैसा भन्दा पनि
माया त्यही त हो, पैसाको पनि प्रब्लम होइन, लोभ हुँदैन।
त्यति पैसा पनि चाहिएको हुँदैन क्या आर्टिस्टहरूलाई। मैले कतिजना आर्टिस्टहरूलाई देखेको छु होइन,
हो हो त, अस्ति नैको
ओ
पर्सनल्ली अब नेसनल लेभलको आर्टिस्टहरू हुन्छ नि, अब यो डान्सबाट मात्र नभएर
ब्याटलमा नि हाम्रो
अरूबाट पनि
अरू अरू क्याटेगोरीमा मैले थुप्रै चिनेको पनि छु नि त। उहाँहरूले पनि त्यही भन्नुहुन्छ क्या, कतिजनाले त हामीलाई हेल्प पनि गर्नुभएको छ हाम्रो कार्यक्रमतिर होइन, पैसा चाहिँदैन हामीलाई, हजुरहरूले देखाउनु भएको माया साथ होइन सम्मान त्यो नै हाम्रो लागि ठुलो भन्दै भन्नुहुन्छ।
धेरै एभ्री आर्ट
अब नेसनल लेभलको आर्टिस्टहरूले पनि अब भन्दा त अब होइन उहाँहरूलाई चाहिँ के चाहिँ
यो ब्याटल
त्यही त हो नि, उनीहरूलाई चाहिने भनेको त्यही त हो है, त्यही भन्न चाहन्छु।
चाहिएको रहेछ भनेर त्यही हो। र त म के भन्छु भने अब आफ्नो त्यही हो, फेरि पनि बहिनीको के छ अरू, अब म अन्तिममा बोल्छु।
होइन होइन, यहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भने यहाँ ब्याटलमा चाहिँ सबैजना जित्नुभन्दा पनि बेसी चाहिँ एक्सपिरियन्स, आफूलाई एक्सप्लोर गर्नु चाहिँ आउनुहुन्छ कि। कसैको उयो हुँदैन कि म यो यति क्यास प्राइज म चाहिँ किन नभए त त्यत्रोजना 60-80 जना किन आउँछ अनि थाहा हुन्छ नि त योभन्दा यो राम्रो छ भने त सबैलाई थाहा छ, किनभने अब अन्डरग्राउन्डमा भए जतिलाई सबैलाई यो मभन्दा खतरा हो भनेर सबैलाई थाहा छ होइन।
उठाउँछु, जित्नु त एकजनाले हो, नलेज छ
तर पनि एउटा अनि सपोर्टको लागि पनि आउनुहुन्छ क्या, मेन चाहिँ त्यो कुरा चाहिँ राम्रो लाग्छ मलाई, कम्युनिटीको लागि आउनुहुन्छ।
त्यो नसोचिकन त्यो कम्युनिटीको लागि हो, रेस्पेक्ट हो, माया हो, लभ हो।
नभए त त्यस्तै हो भने त अब रियालिटी सोहरूमा त अब जाने भनेको कसैले आफ्नो त्यो छ भने मात्रै जान्छ नि। यहाँ चाहिँ अब भर्खर भर्खर नै गर्दैछ भने नि सपोर्ट गर्नु लागि नै आउँछ कि, लाइक बुझिसकेपछि चाहिँ, नलेज भइसकेपछि चाहिँ।
त्यो चाहिँ हाम्रो डान्स कम्युनिटीको त्यो चाहिँ मलाई धेरै राम्रो लाग्छ क्या है, सबैले सपोर्ट गर्छ क्या
र त अब त्यही हो, अब यस्तो हो क्या, फेरि मान्छेले जति नै पैसा कमाए पनि होइन दिनमा खाना खाने भनेको त्यति हो क्या। धनीले त्योभन्दा ज्यादा खाने पनि होइन, होइन गरिबले त्योभन्दा कम, गरिबले बरु कम्ती खाना तर पैसा छ मसँग ज्यादा भन्दामा त्यो ज्यादा हामी खाने पनि होइन क्या, ज्यादा धेरै खाने पनि होइन क्या।
धेरै।
अब जस्तै मेरो दुईवटा तिनवटा घर छ भने म एक रातमा सुत्ने एउटै घरमा, एउटै
सुत्ने त एउटा घरमा
एउटै घर त हो, दुई तिनवटा घरमा चेन्ज गरेर सुत्दैन।
घरमा म सुत्छु क्या। म होइन एकै रातमा म दुई तिनवटामा त सुत्दिनँ नि त, यसरी खुट्टा सुत्दिनँ नि त।
अँ
त्यही भएर अब तपाईँहरूको होइन, अब यदि तपाईँहरू उयोमा समाजसेवामा हुनुहुन्छ भने हामीलाई सपोर्ट गर्नु होला होइन।
अँ सेन्स अफ ह्युमर।
आफ्नो छोराछोरीलाई पनि अब आफ्नो उयोहरूभन्दा चाहिँ माथि राखिदिनु होला, सम्पत्तिहरूभन्दा फिजिकल एसेट्सहरूभन्दा पनि माथि सम्पत्तिहरू राखिदिएर आर्ट्सहरूपट्टि अब यदि इच्छुक छ भने उहाँहरूलाई आर्ट्सहरूपट्टि नै फुल सपोर्ट गर्नु होला, बुझिदिनु होला होइन, मनसाय बुझिदिनु होला भन्दै आजको हाम्रो यो गफ गाफ यो के भन्नु चिया गफ गाफ यतिकै नै
बुझिदिनु होला उनीहरूको मनसायहरू पनि।
चिया गफ
हामी गर्छौँ। र फेरि केही अपडेटहरू ल्याउनु पऱ्यो भने हामी अवश्य ल्याउनेछौँ।
हामी अपडेट गर्दै गर्छौँ, पोस्टहरू
हामी फेरि पनि आउनेछौँ।
र हामी भर्सक हामी एउटा प्रेस मिट पनि गर्छौँ होला, एकचोटि सबै हाम्रो आदरणीय पत्रकारज्यूहरूसँग बसेर एकचोटि प्रेस मिट पनि गर्छौँ होला यो
गरिरहेको हुन्छौँ।
हजुर,
बिचमा। अनि त्यहाँदेखि अरू अझै थप चाहे बुझ्न मन छ भने कार्यक्रमको बारेमा हामीलाई पर्सनल पेज अथवा फोनमै पनि हजुरहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ भन्दै हामीलाई पनि बिदा दिनुहोस्। बाई बाई, नमस्ते।
धन्यवाद, bye bye.
Bye bye.
Keep supporting अरे अब लास्टमा।
Keep supporting, keep helping.
फेरि जुक्काले खाएन।
यसरी।